सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि तपाईहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु है।
जय मसीह।
परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। अनि आज परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ है, उपवास सम्बन्धी। अनि आज परमेश्वरले चाहिँ हाम्रो जीवनमा है गर्न लागेका कुराहरू अनि परमेश्वरमा है मानिसको जीवनमा है एकदमै परमेश्वरले एकदम माया र प्रेम अनि वास्ता गर्नुहुन्छ। तर कतिचोटि मानिसहरू चाहिँ बैगुनी अनि हठी भएर चाहिँ है परमेश्वरलाई चाहिँ टेरिराखेको हुँदैन है। आज तपाईँ र म तपाईँको बिचमा है परमेश्वरको जीवित वचनलाई है म पस्किन चाहन्छु। अनि तपाईँलाई म योएल 2 को है 12 पल्टाउन लगाउँछु है। अनि योएल 2 को 12 मा यहाँ यसरी परमेश्वरको वचनले भन्दछ है, तपाईहरूले पाउनुभयो भनेदेखि चाहिँ पढ्नुहोस् ल है। यहाँ यसरी लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ। विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। अनि यो योएलको पुस्तक चाहिँ, योएल चाहिँ अगमवक्ता थिए अनि उनले चाहिँ एउटा अगमबाणी गरेको छ। अनि परमेश्वरको वचनमा योएल अगमवक्ताले यसरी भनेको छ, तिमीहरू शोक गर्दै अनि उपवास बसेर आज पनि फेरि पनि मतिर फर्क भनेर। अनि उपवास चाहिँ के हो है, हामीले चाहिँ उपवास भनेर चाहिँ कसरी बुझेका छौँ अनि कस्तो प्रकारको उपवास बस्दैछौँ हामी है, हाम्रो जीवनमा हामीले परमेश्वरलाई कसरी राखेका छौँ, कुन स्थानमा राखेका छौँ अनि के माग्दैछौँ हैन, हाम्रो उद्देश्य के हो उपवासको है, हामीले यो कुरा बुझ्न जरुरी छ। अनि आज परमेश्वरको वचनले के भन्छ भने परमप्रभु चाहिँ घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना पूर्ण हृदयले उपवास बसेर रुँदै अनि शोक गर्दै मतिर फर्क। अनि परमेश्वरले चाहिँ यी दिनहरूमा परमेश्वरतिर फर्केको चाहनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले अहिले पनि आह्वान गर्दै हुनुहुन्छ तपाईँ र मलाई, उहाँतिर मेरो छोरा अनि मेरो छोरी मतिर फर्कियोस् है, मतिर फर्कियोस्, उपवास बसोस् अनि पश्चाताप गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि कतिचोटि हामीले उपवासलाई चाहिँ कस्तो रूपमा लिइराखेका छौँ है, एक छाक छोड्ने, हामीले के खाना नखाने होइन, हामी भोकै बस्ने अथवा हामी आधी दिनसम्म भोकै बसेर है उपवास हुन्छ, अथवा हामी एक दिन बसेर उपवास हुन्छ, अथवा दुई दिन बसेर उपवास हुन्छ, यस्तो प्रकारको होइन। तर परमप्रभु परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने तिमीहरूको है रुँदै है शोक गर्दै मतिर फर्क, आफ्नो लुगा होइन आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर चाहिँ फर्क, किनकि उहाँ चाहिँ अनुग्रहकारी हुनुहुन्छ, दयामा भरपुर हुनुहुन्छ। उहाँ चाहिँ रिस गर्नमा चाहिँ के गर्नुहुन्छ, ढिला हुनुहुन्छ। अनि उहाँले चाहिँ मानिसको जीवनमा विपत्ति ल्याउनु हुँदाखेरि चाहिँ दुखित हुनुहुन्छ। आमेन। अनि मानिसको जीवनमा दुःख नआओस्, कष्ट नआओस्, कठिनाइ नआओस् भनेर परमेश्वर चाहनुहुन्छ।
आमेन।
तर हामीले हाम्रो जीवनमा विपत्ति चाहिँ हामीले आफ्नै कारणले गर्दा, हाम्रो आफ्नै प्रकारले गर्दाखेरि, हाम्रो आफ्नै हठी, हाम्रो आफ्नै घमण्डी है, हामीले पश्चाताप नगरेको कारणले गर्दा हाम्रो जीवनमा चाहिँ है हामी चाहिँ एकदमै परमेश्वरतिर नफर्केको कारण, परमेश्वरको नजिक नगएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो जीवनमा दुःख र कष्टहरू हामीले आफै ल्याउँछौँ है। कतिचोटि हामीलाई यस्तो लाग्छ, धेरै मानिसहरूले मैले भनेको सुनेको छु, किन मेरो जीवनमा चाहिँ यति साह्रो दुःख, म यति साह्रो परमेश्वरमा चाहिँ प्रार्थना गर्छु, म यति दिन भयो प्रभुलाई विश्वास गरेको, किन किन किन? हाम्रो जीवनमा चाहिँ धेरै प्रकारको प्रश्नहरू हुन सक्छ है, धेरै प्रश्नहरू हुन सक्छ। तर आज परमेश्वरले चाहिँ यही भन्नुहुन्छ, परमप्रभु चाहिँ घोषणा गर्नुहुन्छ है, तिमीहरू चाहिँ आफ्नो पुरा हृदयले भन्नुभएको छ। अनि हाम्रो पुरा हृदयले के आज हामी परमेश्वरतिर फर्केका छौँ? परमेश्वर चाहिँ परमेश्वरतिर फर्केको चाहनुहुन्छ है। तर परमेश्वरले चाहिँ आफ्नो पुरा हृदयले, हाम्रो हृदयमा चाहिँ कुनै कुरा हुनु हुँदैन है। उपवासको अर्थ चाहिँ यो हो है, हाम्रो हृदयमा कुनै खालको कुराहरू छ भने चाहिँ नि हाम्रो साँचो उपवास हुँदैन रहेछ है।
प्रिय मण्डली परिवारहरू, अनि पुरा हृदयले हामीले कुन दिन कसरी है उपवास बसेका छौँ, यो कुराको लागि चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि उहाँले चाहिँ किन उपवास बस्नु भन्नुहुन्छ भने एउटा कुरा चाहिँ हो, उहाँको उद्देश्य मानिसको जीवनमा दुःख नआओस्। दुखित हुँदा है मानिस दुखी भयो भने, मानिसको जीवनमा दुःख आयो अनि कष्ट आयो भनेदेखि चाहिँ परमेश्वर आफै चाहिँ विपत्ति आउँदाखेरि चाहिँ उहाँ चाहिँ दुखित हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ। परमेश्वरले चाहिँ सधैँभरि तपाईँ र मलाई माया र प्रेम गरेको छ। आमेन। र अर्को उद्देश्य परमेश्वरको के हो भन्दाखेरि चाहिँ योएल 2:28 हामीले हेऱ्यौँ भने, त्यसपछि म मेरा आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले चाहिँ अगमबानी बोल्नेछन्, तिमीहरूका बुढापाकाहरूले चाहिँ सपनादर्शी हुनेछन् र तिमीहरूका युवाहरूले चाहिँ दर्शन देख्नेछन्। है, परमेश्वरको उद्देश्य छ जब एउटा व्यक्तिले पुरा हृदयले परमेश्वरतिर फर्केर आफ्नो लुगा होइन हृदयलाई च्यातचुत पारेर धुजा धुजा पारेर, प्रभु म चाहिँ तपाईँको अगाडि एकदम नालायक छु है, हाम्रा पापहरूलाई पश्चाताप गर्दै जब हामी फर्किन्छौँ भने परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। यति मात्र होइन, परमेश्वरले चाहिँ उहाँको आत्मा है उपवास बसेर जसको हृदय चूर्ण छ, जो व्यक्ति चाहिँ आफ्नो हृदयलाई चाहिँ फटाएर है एकदमै परमेश्वरतिर फर्किन्छ भने उहाँको आत्मा चाहिँ त्यो व्यक्तिमाथि परमेश्वरले खड्याउन चाहनुहुन्छ। आमेन। है, अनि के आज तपाईँ र म परमेश्वरको काम गर्न चाहन्छौँ नि? कतिचोटि हामीलाई लाग्छ म पनि परमेश्वरको काम गर्न पाए हुन्थ्यो है, म पनि कसैको निम्ति प्रार्थना एकदमै भयङ्कर गर्न पाए हुन्थ्यो, म एउटा असल मान्छे बन्न पाए हुन्थ्यो। हाम्रो हृदयमा कतिचोटि हामीले इच्छा चाहिँ गर्छौँ, तर हाम्रो इच्छा सँगसँगै परमेश्वरले चाहेको जस्तो उपवास है, परमेश्वरले चाहेको जस्तो जीवन तपाईँ र मैले बिताउन सक्नुपर्छ। आमेन। अनि उहाँले चाहिँ आत्मा मात्रै खन्याउनु हुने छैन, अनि तिमीहरूका छोराछोरीहरूले चाहिँ अगमबानी बोल्नेछन् है। परमेश्वर चाहिँ हरेक छोरा छोरीले चाहिँ अगमबानी गरोस् भनेर चाहनुहुन्छ है। परमेश्वरको इच्छा अनि योजना यो हो। अनि बुढापाकाहरू चाहिँ जो एकदमै गलिसकेका हुन्छन्, उनीहरूको पावरहरू घटिसकेको हुन्छ होइन, उनीहरू चाहिँ बुढाबुढी भएर उनीहरूसँग चाहिँ शारीरिक शक्ति घटेको कारणले गर्दा उनीहरूलाई चाहिँ सपनामा म दर्शन दिन्छु भन्नुहुन्छ है। अनि युवाहरूले चाहिँ के गर्नेछन्, अब नयाँ दर्शन देख्नेछन्। अनि त्यो युवाहरूले देखेको दर्शन चाहिँ कस्तो हो भन्दा चाहिँ सपनामा सुतेर देख्ने दर्शन बुढापाकाको जस्तो होइन। युवाले देख्ने दर्शन चाहिँ के हो भने म परमेश्वरको निम्ति चाहिँ अब म नयाँ केही काम गर्छु। आमेन। होइन, मरिराखेको मान्छेलाई म प्रभुमा बचाउँछु, अथवा म गरिब दुखी विधवा टुराहरूको निम्ति म कमाई मेहनत परिश्रम गरेर है म चाहिँ आज परमेश्वरको निम्ति चाहिँ कुनै कुराहरू उधारेर काम गर्छु, परमेश्वरलाई मनपर्ने काम गर्छु है। यो हो एउटा दर्शन देख्नु। अथवा म कुनै ठाउँमा गएर एउटा मण्डली स्थापना गर्छु, अथवा कुनै एउटा बिग्रेको मानिसलाई चाहिँ म उसलाई सही ट्र्याकमा ल्याउने काम गर्छु। बुझ्नुभयो नि? हामीले चाहिँ यो कामहरू गर्नुपर्छ। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहनुभएको कुराहरू यही छ है। अनि आज परमेश्वरमा तपाईँ र मेरो जीवन कस्तो छ म जान्दिनँ, तर परमप्रभु परमेश्वरले तपाईँ र मेरो जीवनमा आज यही आह्वान गर्नुहुन्छ। आमेन। अनि तपाईँ र मैले पूर्ण रूपले हाम्रो जीवन परमेश्वरलाई दियौँ भने चाहिँ उहाँको आत्मा तपाईँ र ममा खन्याउनुहुन्छ। जब उहाँको आत्मा तपाईँ र मेरो जीवनमा खनिन्छ, परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्म र उदेकका चिन्ह र चमत्कारका कामहरू गर्नुहुनेछ। आमेन। हामीले सुनेका छौँ धेरै मानिसको हातबाट मुर्दाहरू बिउतेको छ, धेरै मानिसहरूको जीवनबाट चाहिँ आश्चर्य कर्महरू भएको छ। अनि परमेश्वरले चाहिँ ती कामहरू गर्नुहुन्छ। अनि रुँदै अनि पश्चाताप गर्दै अनि उहाँमा एकदमै प्रार्थना गर्नुपर्छ हामीले है। उपवास मात्रै बसेर काफी छैन, अनि उपवास सँगसँगै हाम्रो बाइबल अध्ययन पनि हुनुहुन्छ, अनि उहाँ सँगसँगै हाम्रो चाहिँ के हुनुपर्छ, प्रार्थना पनि हुनुपर्छ है। अनि आज पावलले के भनेको छ भन्दाखेरि चाहिँ हामी कलसी 4 अध्यायलाई हामी पल्टाउँ त। कलसी 4 अध्यायमा पावलले यसरी भनेका छन् है, पाउनुभयो तपाईँहरूले? कलसी 4 अध्यायको 2 पदमा यसरी भनेको छ है, सतर्क भएर धन्यवाद सहित स्थिर भएर प्रार्थनामा लागिरह है। हाम्रा निम्ति पनि प्रार्थना गर ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकौँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। आमेन। परमेश्वरलाई महिमा भएको होस्। मण्डली परिवार, यहाँनिर नयाँ नियममा आएर पावलले यसरी भनेको छ, फेरि पनि तिमीहरू चाहिँ सतर्क साथ है, सतर्क भएर धन्यवाद सहित चाहिँ तिमीहरूले चाहिँ प्रार्थनामा चाहिँ लागिरहौ है। अनि एक दिन मात्रै होइन, एकछिन मात्रै होइन, अनि परमेश्वरको कमिटमेन्ट छ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई आत्मा खन्याउँछु भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ पावलले के भनेका छन् भने निरन्तर तिमीहरूले चाहिँ प्रार्थनामा लागिरह भनेर भन्नुभएको छ। अनि किन प्रार्थनामा लागिराख्नु भन्दा चाहिँ हाम्रा निम्ति पनि प्रार्थना गर भनेर पावलले भनेको छ। अनि जुन बेला चाहिँ पावल चाहिँ जेलमा थिए है, अनि जेलमा भएको अवस्थामा पनि पावलले चाहिँ प्रचार गर्नु पर्थ्यो है। त्यहाँनिर पावलले चाहिँ जेलबाट धेरै मण्डलीहरूलाई चिठी लेखेका छन् हैन। अनि पावल र सिलास जब जेलखानामा उनीहरूले आराधना सहित परमेश्वरमा है उनीहरूले चाहिँ प्रार्थना गर्दै थिए नि, जेलखानाको ढोकाहरू खोलिएको छ। आमेन।
आमेन।
प्रार्थनाले चाहिँ दुष्टताको बन्धनहरू चाहिँ तोडिन्छ है। दुष्टको बन्धनहरू चाहिँ तपाईँ र मेरो उपवास र प्रार्थनाले के हुन्छ, तोडिन्छ। तपाईँ र मेरो जीवनमा आएको पर्खालहरू चाहिँ भत्किन्छ। दुष्टले षड्यन्त्र रच्दैछ भने तपाईँ र मेरो उपवास र प्रार्थनाले चाहिँ त्यो के हुन्छ, चकनाचुर हुन्छ। अनि अर्को कुरा के छ भनेदेखि चाहिँ परमेश्वरको वचनमा भनेको छ है, हाम्रा निम्ति पनि प्रार्थना गर ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति चाहिँ ढोका खोलिदिउन् है। अनि त्यो चाहिँ के को लागि अर्को कुरा प्रार्थना गर्नु भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ है एकदमै रहस्य है, रहस्यको कुराहरू प्रचार गर्नलाई परमेश्वरले हामीलाई चाहिँ ढोका खोलिदियो। त्यो रहस्यको वचन, एकदम रहस्यपूर्ण वचन, एउटा व्यक्तिले बिना प्रार्थनामा वचन पनि प्रचार गर्न सक्दैन रहेछ। एउटा व्यक्तिले सुसमाचार सुनाउन पनि सक्दैन, एउटा मण्डलीलाई उत्साह दिन पनि सक्दैन। अनि उहाँले भन्नुहुन्छ कि एकदमै रहस्यपूर्ण वचन म बोल्न सकौँ, किनकि म चाहिँ एकदमै थुनामा छु, मैले बोल्नुपर्ने वचन चाहिँ खुलस्त पार मेरो पावर हामीले भनेर भन्नुभएको छ है। अनि आज तपाईँ र मैले समयको सदुपयोग पनि गर्न जान्नुपर्छ। परमेश्वरको वचनले चाहिँ यसरी सिकाउँछ, तपाईँ र मेरो समय चाहिँ कसरी सदुपयोग गरिराखेका छौँ है। हामी परमेश्वरको वचनमा सदुपयोग गर्दैछौँ कि हामी प्रार्थनामा सदुपयोग गर्दैछौँ कि हामी चाहिँ बेफाटको कुरामा सदुपयोग गर्दैछौँ। हामीलाई आशिष चाहिन्छ, हामीलाई धेरै प्रकारको परमेश्वरबाट चाहिँ आशा गरेका छौँ भने नि तपाईँ र मैले चाहिँ परमेश्वरसँग है हामी चाहिँ टाँसिएको हुनुपर्छ। जहिले पनि परमेश्वरसँग निरन्तर लागिरहनुपर्छ है। अनि नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस् भनेर भनेको छ। अनि त्यति मात्रै होइन, हाम्रो बोली वचन पनि हामी चाहिँ कृपालु हुनुपर्छ अनि दयालु हुनुपर्छ है। मण्डली परिवार, म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। आज तपाईँ र मेरो जीवनमा नै साँच्चै खस्रो बोली छ। तपाईँ र म बोल्दाखेरि नै संसारको मानिसहरूले देख्दाखेरि, वरिपरिका छरछिमेकीले देख्दाखेरि चाहिँ हाम्रो रहनसहन, हाम्रो बोली वचन चाहिँ कृपालु छैन भनेदेखि चाहिँ है ती मानिसहरूले पनि परमेश्वरलाई कहिले पनि विश्वास गर्न सक्दैनन्। किनभने अगमबानी बोलेर मात्रै काफी छैन, प्रार्थना मात्रै गरेर काफी छैन, अनि समयको सदुपयोग गर्न पनि ठिक प्रकारले तपाईँ र मैले जान्नुपर्छ भनेको छ। अनि तपाईँ र म चाहिँ समयको सदुपयोग गर्नुपर्छ, किनभने अब अन्त्यको दिनहरू चाहिँ नजिकै आएको छ अनि उत्ताउलाहरू हुनेछन्, आफैलाई मनपर्ने शिक्षा मात्रै सुन्ने दिनहरू पनि आउँदैछ भनेर परमेश्वरको वचनले हामीलाई तिमोथीको पुस्तकले भनेको छ। तिमोथी 3 अध्यायमा हामीले हेर्दाखेरि चाहिँ स्पष्टसँगले त्यहाँ पाउँछौँ है। अनि आफ्ना दर्शन चाहिँ कस्तो थियो भने कुनै ठाउँमा म एउटा कुनै मण्डलीमा मलाई वचनको लागि बोलाउनु भएको थियो। अनि म त्यो वचनको लागि म रेडी भइराखेको थिएँ है, रेडी भइराखेको थिएँ। अनि त्यो वचन प्रचार गर्न जाँदाखेरि मैले कुन वचन बोल्ने बोल्ने, कुन वचन बोल्ने बोल्ने भनेर चाहिँ म एकदमै खोजिराखेको थिएँ। अनि त्यो वचन खोल्दै गर्दाखेरि मलाई चाहिँ पहिलो कोरिन्थीको पुस्तकबाट है परमेश्वरले देखाउनु भयो। अनि फेरि त्यो वचन पढ्दै गर्दाखेरि चाहिँ मैले अर्को कुराहरू के देखेँ, त्यो यस्तो खालको कुराहरू मैले देखेँ होइन सपनामा। ऐ निरु, मैले तिमीले बोलेको वचनहरू चाहिँ सुन्न मन छैन मलाई, हामी सुन्दैनौँ, किनभने प्रेमको विषयमा मैले कति सुनेको सुनेको भनेर चाहिँ कसैले पनि वचन सुनेन है। हेर्नुहोस्, अर्को कुरा हामीले उपवास बसेर रुँदै पश्चाताप गर्दै अरूको निम्ति प्रार्थना गर होइन। पावलले के भनेको छ भने तिमीहरू चाहिँ सतर्क भएर धन्यवाद सहित तिमीहरूले चाहिँ प्रार्थनामा लागिरह अनि हाम्रा निम्ति पनि प्रार्थना गर। यसको मतलब चाहिँ अरू मानिसको निम्ति पनि हामी प्रार्थना गर्नुपर्छ है। हामी अरू मानिसको निम्ति चाहिँ प्रार्थना गरिराखेका छौँ कि छैनौँ, यो कुरा हामीले बुझौँ। अरू मानिसको निम्ति प्रार्थना गर्दै छैनौँ भने अबका दिनहरूमा हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। अनि त्यो पहिले जानेको त्यो कुरा तिमीले बन्द गर, अब हामीलाई अर्कै वचन सुनाऊ भनेर भन्नुभयो है। धेरै दाजुभाइहरू हुनुहुन्थ्यो अनि धेरै ठुलो ठाउँमा मैले वचन बोलिराखेको रहेछु अरे। अनि म चाहिँ ए बाबा, यो मान्छेले किन म यस्तो वचनहरू सुन्नु चाहेन भनेर मैले भित्रबाट है कल्पना गरिराखेको थिएँ। अनि किन चाहिँ प्रभु भनेर म प्रश्न गरिराखेको थिएँ होइन। तर आज परमेश्वरको वचनले मत्तीको पुस्तक है, मत्ती 24 को 12 पदतिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ के भनेको छ भने अब अन्त्यको दिनमा चाहिँ के हुनेछ, धेरैजनाको प्रेम सेलाएर जानेछ। बुझ्नुभयो नि, धेरैजनाको प्रेम सेलाएर जानेछ। यहाँनिर भनेको छ है, यहाँ म तपाईँहरूलाई मत्तीको पुस्तक 24 अध्यायको 11 र 12 पद पढेर सुनाउने छु है। धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैजनाको है, धेरैको प्रेम चाहिँ है सेलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आमेन। परमेश्वरको महिमा भएको होस्। अनि परमेश्वरको वचनले यहाँ हामीलाई यसरी सिकाउँछ। मत्तीको पुस्तक है, यो चाहिँ सुसमाचारको पुस्तक हो। अनि यहाँनिर के भनेको छ भने है, धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन् होइन। परमेश्वरको वचनभन्दा अरू कुराहरू क्या, बाहिरको कुराहरू बोल्ने मानिसहरू चाहिँ खडा हुनेछन्। अनि त्यो कुरा पत्याउने मानिस चाहिँ धेरै हुनेछन्। त्यो कुरालाई चाहिँ धेरै मानिसहरूले पत्याउनेछ। अनि दुष्टता बढेको कारणले गर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ के हुनेछ, प्रेम चाहिँ सेलाएर जानेछ, दुष्टता बढेको हुनाले। अनि धेरैको प्रेम चाहिँ जब सेलाएर जानेछ, एउटाले अर्कालाई मान इज्जत कहिले गर्ने छैन, एउटाले अर्कालाई सम्मान गर्ने छैन है। आमाले छोराछोरीलाई, छोराछोरीले बाउ आमालाई सम्मान गर्ने छैन, मण्डलीले विश्वासीलाई है, विश्वासी विश्वासी बीचमा पनि एकअर्काप्रति प्रेम हुने छैन होइन। यस्तो दिनहरू आउँदैछ। परमेश्वरको वचन चाहिँ एकदमै सत्य छ है। परमेश्वरको वचनले चाहिँ कहिले पनि तपाईँ मलाई झुटो भन्दैन। मण्डली परिवार है, मेरो भाइ बहिनीहरू, मेरो मण्डलीका है सम्पूर्ण परिवारहरू, म तपाईँहरूलाई यसरी भन्छु। अनि परमेश्वरको वचन कहिले पनि एउटा बिन्दु पनि टलेर जाँदैन। परमेश्वरको वचन चाहिँ सत्य छ। अनि आज परमेश्वरले मलाई यो दर्शन दिनुभयो। मैले एफिसीको पुस्तकबाट पल्टाउँदै थिएँ, एफिसी 5:21 देखि 33 पदसम्म पढेर उहाँहरूलाई सुनाएँ। एउटा परिवारको विषयमा सुनाउँदै थिएँ। ए त्यो कुरा हामीले पहिले सुनेको, मलाई नसुनाऊ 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 भन्नुभयो, उहाँहरूले सुन्नु भएन क्या। अनि म यति साह्रो चकित भएँ, यति साह्रो चकित भएँ, आखिर किन उहाँहरूले चाहिँ यो वचन सुन्न चाहनु भएन? मैले त आज प्रेमको विषयमा म बोलिराखेको छु भनेर म भनिराखेको थिएँ। मान्छेहरू यत्तिकै यता र उता यता र उता गरिराखेको थिएँ है, कसैले पनि प्रेमको विषयमा सुनेन। अनि मैले चाहिँ मैले मेरो श्रीमानसँग यो कुरा गरेँ, आज मैले किन यस्तो सपना देखेँ? जब मैले प्रेमको विषयमा वचन प्रचार गरिराखेको थिएँ, धेरै मानिसहरू चाहिँ मानिराखेको थिएन सुन्नलाई, बाबा के भएको भन्दाखेरि चाहिँ अब सुन न, मत्ती 24 अध्यायले चाहिँ के भन्छ भनेदेखि चाहिँ दुष्टता बढेको कारणले गर्दा धेरैजनाको प्रेम सेलाएर जान्छ भनेको छ, तिमीले देखेको दर्शन चाहिँ यही हो भन्नुभयो क्या है। अनि आज मैले तपाईहरुको बीचमा वचन बोल्नको लागि मैले अर्कै वचन तयार पारेको थिएँ हैन। जब म आराधना गर्दै थिएँ, जब म त्यहाँ अगाडि बसेर है तपाईहरुसँग है प्रार्थना गरिराखेको थिएँ, परमेश्वरले मलाई यही वचन देखाउनु भयो। अनि मैले आज है यो वचन तपाईहरुको बीचमा राखेको छु। त्यस कारणले गर्दा आज हामी पावलले भने जस्तै सतर्कता अपनाएर हामीले प्रार्थना गर्न पनि जरुरी छ। सबैको लागि प्रार्थना गर्नुपर्छ। कतिचोटि उपवास बस्दाखेरि चाहिँ हाम्रो लागि, मेरो लागि, मेरो उन्नति प्रगतिको लागि, मेरो छोराको लागि, मेरो छोरीको लागि, मेरो कमाइको लागि, मेरो आफन्तको लागि हामीले जहिले पनि यस्तो प्रार्थना गरिराखेका हुन्छौँ। तर अरूको लागि कतिचोटि हामीसँग प्रार्थना गर्ने समयहरू हुँदैन है, त्यो हामी चाहँदैनौँ। तर पावलले के भनेको छ भने हाम्रा निम्ति पनि प्रार्थना गर। यसको मतलब चाहिँ के हो भन्दा उनी चाहिँ जेलखानामा थिए नि त होइन, जेलखानामा भएर पनि उनी चाहिँ रहस्यको वचन चाहिँ प्रचार गर्न चाहन्थे। अनि आजको दिनहरूमा धेरै मानिसहरूको प्रेम सेलाएर गएको छ। आज ती व्यक्तिहरूको प्रेम सेलाको कारणले गर्दाखेरि परिवारमै काटमारहरू भइराखेको छ है, मण्डली मण्डलीमा फुटहरू आइरहेको छ, मण्डली मण्डलीमा झै झगडाहरू आइरहेको छ है। अर्को कुरा के पनि भनेको छ भने तिमीहरूलाई चाहिँ मार्नको लागि सुम्पिदिनेछन् पनि भनेर परमेश्वरको वचनले भनेको छ है अन्त्यको दिनमा। त्यस कारणले गर्दा आज हामीले चाहिँ त्यो कुराको निम्ति प्रार्थना गर्नुपर्छ। परमेश्वरको वचनले के भन्छ भने धेरैजना चाहिँ बहकिने छ हैन, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइने छ भनेर भनेको छ है। अर्को कुरा के छ भने हामी आखिरीसम्म स्थिर रहनु पनि जरुरी छ है। दुष्टता बढेको कारणले गर्दा हामीलाई धेरै कुराले हामीलाई पनि बहकाउँदैन भन्न सकिँदैन, हामीसँग पनि बहकाउने कुराहरू धेरै छन्। त्यस कारणले गर्दा हामी पनि स्थिर रहेर के त्यो स्वर्ग राज्यमा पस्नको लागि है त्यो समयसम्म हामी रहन सकौँला, त्यो कुरा पनि हामीले गम्भीर सोच्नुपर्छ मण्डली परिवार है। त्यस कारणले गर्दा आज हाम्रो मण्डली परिवार पनि हामी त्यो समयसम्म स्थिर रहन सक्नुपर्छ। तपाईँ र म आफै पनि त्यो स्थिर रहन सक्नको लागि हामी पश्चाताप गर्नुपर्छ। जब हामीलाई चाहिँ परमेश्वरबाट चाहिँ त्यो कुराहरू प्रकट हुन्छ अनि मात्रै तपाईँ र मैले चाहिँ के त एउटा सही निर्णय गरेर हामी स्थिर रहन सक्छौँ है। अनि हाम्रो हृदय जब फटाउँछौँ परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ मेरो जीवनमा चाहे जस्तो आशिष चाहिँ दिनुहुन्छ। आमेन। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नि है, म मेरो आत्मा तिमीहरूमाथि खन्याउनेछु। अबका दिनहरूमा, यी दिनहरूमा परमेश्वरले चाहिँ नि हरेक मानिसमाथि उहाँ अनुग्रहको सिंहासनमा बसेर आफ्नो आत्मा खन्याउन चाहनुहुन्छ। आमेन। हरेक मानिसहरूमाथि, बुढापाकामाथि पनि खन्याउन चाहनुहुन्छ, युवाहरूमाथि पनि खन्याउन चाहनुहुन्छ। हरेक मानिसबाट चाहिँ उहाँको आत्मा खन्याएर अब है परमेश्वरले बाँकी रहेको समयमा है उहाँले अचम्मको कामहरू गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पश्चाताप गर्नुपर्छ। हामीले आफ्नो लागि मात्रै होइन, हामीले मण्डलीको लागि पनि पश्चाताप गर्नुपर्छ। हाम्रो पिता पुर्खाको लागि पनि हामीले पश्चाताप गर्नुपर्छ। हामी कस्तो ब्याकग्राउन्डबाट आयौँ त्यो कुरा हामीले सम्झिनुपर्छ है। हामीले हाम्रो बाबा आमाले कस्तो खालको है कामहरू गर्दै आएका थिए हैन, कसरी पूजा आजा गर्दै आएका थिए, त्यो कुरालाई हामीले सम्झेर पश्चाताप गर्नुपर्छ। हामी पनि हिजो कस्तो ठाउँमा थियौँ, कस्तो ठाउँबाट यो ठाउँमा आयौँ हैन। हामीले कतिचोटि चाहिँ यो कुरा जानेका छौँ, बुझेका छौँ, किनभने हामीले विश्वास गर्ने बित्तिकै हाम्रो पापहरू सबै क्षमा भयो भनेर हामी चाहिँ पश्चाताप गर्न छोडिदिन्छौँ। यो होइन। आज परमेश्वरको वचनले चाहिँ के भन्छ भने रुँदै मतिर फर्क, त्यो पनि कसरी? पुरा हृदयले फर्क। आमेन। अनि हाम्रो हृदय चाहिँ पुरा हृदयले फर्किनुपर्छ। अनि हाम्रो हृदय कतिचोटि आधी आधी हुन्छ, आधी हृदय परमेश्वरतिर, आधी हृदय मानिसतिर, आधी हृदय संसारतिर, आधी हृदय हाम्रो कमाइतिर, आधी हृदय पढाइतिर। हामीले यस्तो प्रकारले हाम्रो हृदय बाँडिराखेका छौँ भने चाहिँ नि उहाँको आत्मा तपाईँ र म माथि कहिले पनि खनिन सक्दैन। किन तपाईँ र मेरो जीवनबाट चाहिँ चिन्ह चमत्कारका कामहरू, असल कामहरू हुन सकेको छैन भन्दाखेरि चाहिँ हाम्रो पुरा हृदय चाहिँ परमेश्वरलाई दिएका छैनौँ है। अनि हाम्रो पुरा हृदय भन्नाले अर्को कुरो के त, हाम्रो शुद्ध हृदय, पश्चातापी हृदय, साँचो हृदय होइन। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि हाम्रो हृदय पनि पवित्र, सोच विचार पवित्र, सबै कुरा हुनुपर्छ। आज परमेश्वरले तपाईँहरू मेरो जीवनबाट चाहिँ यो कुराहरू चाहनुभएको छ। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आजको वचनबाट हामीले जे कुरा सुन्यौँ यो कुरा हामीले अवश्य पालना गर्नेछौँ, म आशा गर्दछु। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।